हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा इन्द्रध्वजा ठडाइएसँगै सुरु भएको यैया भनिने इन्द्र जात्राको आज मुख्य दिन कुमारी रथयात्रा हुँदैछ। इन्द्र जात्राको अवसरमा राष्ट्रपतिबाट हनुमान ढोकाको गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा अवलोकन गर्ने परम्परा छ। आज दिउँसो कुमारीको रथलाई काठमाडौँको तल्लो क्षेत्र लगन, मरु लगायतको ठाउँमा तानेर क्वा नेवा मनाइनेछ। कुमारीको रथसँगै लाखे, पुलुकिसी लगायतका देवदेवीको नाच पनि प्रदर्शन गरिनेछ। हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा ठडाइएपछि सुरु भएको जात्राभरि सब भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन एरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। इन्द्रध्वजा ठडाइएको आठौं दिनपछि अर्थात् आश्विन कृष्ण चौथीका दिन मंगलबार ढलेपछि इन्द्रजात्राका अवसरमा गरिने सबै धार्मिक गतिविधि पनि समापन गरिनेछ। इन्द्रजात्रालाई विश्वभर चिनाउन भन्दै यसपालि काठमाडौँ महानगरपालिकाले विदेशका पाहुनालाई समेत निमन्त्रणा गरेको छ। जात्रालाई अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यले प्रचार प्रसार समेत भइरहेको छ। जात्राका लागि आउने पाहुनाको स्वागत सत्कारका लागि सबै तयारी पूरा भएको काठमाडौँ महानगरपालिकाका सहप्रवक्ता महेश कुमार काफ्लेले जानकारी दिनुभएको छ। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले कुमारी इन्द्रजात्रा पर्वले जल, जमिन र जंगल लगायतका प्राकृतिक स्रोतको दिगो उपयोग गर्न मानव समाजलाई प्रेरित गर्ने गरेको बताउनु भएको छ। कुमारी इन्द्रजात्राको अवसरमा शुभकामना दिँदै उहाँले ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गरी सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यतर्फ नेपाली समाजलाई अघि बढ्न प्रेरणा मिल्ने उल्लेख गर्नुभएको छ। इन्द्रजात्राको अवसरमा आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिइएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनको बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 3 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्नेछ। आजको बैठकले सिट बाँडफाँडबारे कार्यदलले तयार पारेको प्रतिवेदनमाथि छलफल हुने बताइएको छ। हिजो बसेको गठबन्धन कार्यदलको बैठकले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि गठबन्धन दलहरूबीचमा सिट बाँडफाँडमा सहमति हुन नसकेपछि शीर्ष नेताहरूलाई नै सिट बाँडफाँडको अन्तिम टुङ्गो लगाउन प्रतिवेदन बुझाइएको थियो। आजको सत्ता गठबन्धनको बैठकले कार्यदलले बुझाएको प्रतिवेदनको अध्ययन गर्नेछ। अर्थमन्त्री जनार्दन शर्मा र एसियाली विकास ब्याङ्कका उपाध्यक्ष अशोक लाभासाबीच छलफल भएको छ। नेपालको निजी क्षेत्रलाई प्रोत्साहित गर्न तथा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने विषयमा हिजो साँझ उहाँहरूबीच छलफल भएको हो। अर्थमन्त्री शर्माका जनसम्पर्क सल्लाहकार मनऋषि धितालका अनुसार सो अवसरमा मन्त्री शर्माले प्रदेशगत सन्तुलन गरेर सहयोग बढाउँदा नेपालको ग्रामीण अर्थतन्त्रको विकास हुने बताउनुभयो। नेपाल सन् 2026 सम्ममा माफ गर्नुहोला। नेपाल सन् 2026 सम्ममा अति कम विकसित देशबाट स्तरोन्नति हुँदै गरेको हुनाले उक्त लक्ष्य हासिल गर्न निजी क्षेत्रको योगदान महत्त्वपूर्ण हुने मन्त्री शर्माको भनाइ थियो। उहाँले जलवायु परिवर्तनमा कुनै योगदान नगरे पनि त्यसको मार भने खेपिरहेकाले नेपालमा हरित अमोनिया, हाइड्रोजन जस्ता वैकल्पिक ऊर्जा उद्योगमा सहयोग गर्न उपाध्यक्ष लाभासासँग अनुरोध पनि गर्नुभयो। नेपालको ग्रामीण अर्थतन्त्रलाई माथि उठाउन शिक्षा, स्वास्थ्य, खानपानी, पूर्वाधार क्षेत्र लगायतमा लगानी आवश्यक भएकाले एसियाली विकास ब्याङ्कको सहयोग अझै वृद्धि गर्न पनि मन्त्री शर्माले अनुरोध गर्नुभयो। अर्थमन्त्री शर्माले दिनुभएको मार्गदर्शन अनुसार आफू नेपाल सरकार र निजी क्षेत्रलाई सहयोग गर्न तयार रहेको उहाँको भनाइ थियो। उहाँले अर्को महिना फिलिपिन्सको मनिलामा हुने कार्यक्रममा अझ बढी छलफल गर्ने बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनमा गहिरो दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले उहाँको निधनको खबरबाट आफूलाई निकै दुखित बनाएको बताउनु भएको छ। उहाँको निधनले नेपाल र नेपाली नागरिकले एक महान प्रशंसक गुमाएको प्रधानमन्त्रीको शोक सन्देशमा भनिएको छ। साथै उहाँले बेलायतको राजपरिवारप्रति गहिरो संवेदना व्यक्त गर्नुभएको छ। ट्विटर मार्फत प्रधानमन्त्री देउवाले दिनुभएको शोक सन्देशमा महारानी एलिजाबेथमा अन्य संस्कृति र मानवताप्रतिको दया, सादगी र सम्मान जस्ता गुणहरू रहेका र जसका कारण नेपाली नागरिकले निकै मायापूर्वक सम्झन्छन् भन्नुभएको छ। महारानी एलिजाबेथको गैराती 96 वर्षको उमेरमा निधन भएको थियो। नेपालको मानव विकास सूचाङ्क खस्किएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको मानव विकास प्रतिवेदन सन् 2021 र 22 को प्रतिवेदनमा नेपालको मानव विकास सूचाङ्क खस्किएको उल्लेख छ। प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचाङ्क सन् 2021मा 0.602 रहेको छ। सन् 2019मा 0.611 रहेको मानव विकास सूचाङ्क सन् 2020मा 0.604 थियो। सन् 2018मा भने नेपालको मानव विकास सूचाङ्क 0.601 थियो। दक्षिण एसियाली देशमा नेपाल लगायत भारत र भुटानको पनि मानव विकास सूचाङ्क घटेको देखिएको छ। पाकिस्तान र माल्दिभ्सको मानव विकास सूचाङ्क सन् 2020मा घटेको भए पनि अहिले केही सुधार आएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा नेपाली नागरिकता र राहदानी बनाउने नागरिकको घुइँचो लागेको छ। नेपालमा रोजगारीको अभावका कारण रोजगारीका लागि विदेशी भूमिमा जानका लागि केही समय यता नेपाली नागरिकता र राहदानी बनाउने नागरिकहरूको सङ्ख्यामा एक्कासी वृद्धि भएको हो। नेपालीहरूको महान पर्व बडा दशैं र तिहार सकिएपछि विदेश जाने तयारी गरी नागरिकता र राहदानी बनाउन आउनेहरूको घुइँचोले जिल्ला प्रशासन कार्यालय सिन्धुलीका कर्मचारीहरूलाई कार्यालयको काम सम्पादन गर्न भ्याइ नभ्याइ भएको प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले बताउनु भएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। बेलायती महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएको छ। महारानी एलिजाबेथको निधन भएको घोषणापछि दरबारमा रहेको राष्ट्रिय झण्डा आधा झुकाइएको छ। महारानी एलिजाबेथ द्वितीयको स्कटल्यान्डको बालमोरल दरबारमा निधन भएको बकिङम प्यालेसले जनाएको छ। सन् 1926 अप्रिल 21मा लन्डनको माइफेयरमा जन्मनुभएकी एलिजाबेथ बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने राष्ट्र अध्यक्ष हुनुहुन्छ। उहाँले 70 वर्षसम्म शासन गर्नुभयो। उहाँको निधनपछि जेठा छोरा चार्ल्स अब राजा चार्ल्स तृतीय बन्नुभएको छ। चार्ल्स तृतीयले आमाको निधन एउटा ठूलो दुःखको क्षण भएको बताउनु भएको छ। साथै विश्वभरबाट शोक व्यक्त गरिएको छ। यसअघि हिजो उहाँको स्वास्थ्यमा समस्या देखिएपछि बालमोरलमा डाक्टरको निगरानीमा राखिएको थियो। नवनियुक्त प्रधानमन्त्री लिज ट्रसले ट्विट गर्दै बकिङम प्यालेसबाट महारानीका बारेमा आएको खबरले सम्पूर्ण देश नै चिन्तित भएको बताउनु भएको थियो। महारानी एलिजाबेथ द्वितीयको शासनकालमा बेलायतमा विन्स्टन चर्चिलदेखि लिज ट्रससम्म 15 जना प्रधानमन्त्री भएका छन्। र खबरको अन्त्यमा खेल खबर। 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज भारतसँग खेल्दैछ। खेल श्रीलङ्काको कोलम्बोको रेस कोर्स मैदानमा नेपाली समयअनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। नेपालले समूह चरणको अन्तिम खेलमा आज भारतसँग खेल्न लागेको हो। यो खेलपछि समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। समूह बीमा 3 अङ्क जोडेको नेपाल दोस्रो र भारत शीर्ष स्थानमा छन्। नेपालले भुटानलाई हराउँदै सेमिफाइनलमा स्थान पक्का गरेको छ। भारत पनि अन्तिम चारमा पुगिसकेको छ। आज नेपालले भारतलाई हराउन सकेमा समूह विजेता बन्दै सेमिफाइनलमा पुग्नेछ। आजै हुने दोस्रो खेलमा श्रीलङ्का र माल्दिभ्स प्रतिस्पर्धा गर्नेछन्। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेलाई टिमबाट निलम्बन गरेको छ। 17 वर्षकी एक किशोरीलाई बलात्कार गरेको आरोपमा जाहेरी दर्ता भएपछि क्यानको कार्य सम्पादन समितिले लामिछानेलाई कप्तानसहित राष्ट्रिय टोलीबाट निलम्बन गरेको जनाएको छ। गत मंगलबार प्रहरी वृत्त गौशालामा जाहेरी परेसँगै प्रहरीले लामिछाने विरुद्धका प्रमाण सङ्कलन सुरु गरेको छ। यसैबीच बलात्कारको आरोप लागेका लामिछानेले स्वदेश फर्कने बताउनु भएको छ। सिपिएल खेल्न गएका लामिछानेले आज ट्विट गर्दै आफू निर्दोष रहेको र नेपालको कानुनमा विश्वास रहेको भन्दै सिपिएल छाडेर छिट्टै स्वदेश फर्कने सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको हो। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।